हामीले लोकसेवा आयोग, शिक्षा सेवा, प्राविधिक सहायक, स्थानीय तह, प्रासको महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले पनि हाम्रो YouTube channel CL online media चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। भविष्यको तयारी नै शिक्षा हो, यो भनाइ कसको हो? यसको सही जवाब रहेको छ कान्ट। यसै गरी अर्को प्रश्न रहेको छ, कुनै पनि नियम आदिको पालना नगरी अकस्मात र आकस्मिक रूपमा सिक्नु सिकाइ कस्तो स्वरूप हो? यसको सही जवाब अनियमित शिक्षा हो। यसै गरी शिक्षाका कार्यहरूलाई परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य, क्रान्तिकारी कार्य चार भागमा बाँड्न सकिन्छ। आफ्नो तर्क अगाडि सार्ने विद्वान को थिए? बुर्बाकर थिए। यसै गरी अर्को प्रश्न रहेको छ, अनियमित शिक्षा भन्नाले के बुझिन्छ? नियमित रूपमा प्राप्त नहुने शिक्षा। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षालाई पुस्तकीय ज्ञानको संज्ञा दिने शिक्षाविद को थिए? टी रेमन। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा शब्द संस्कृत शिक्षाको धातुबाट बनेको शिच शब्दको अर्थ के हो? सिकाउनु। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा जीवन हो, जीवनको तयारी होइन, यो भनाइ कसको? जोन डिवेको। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षाको केन्द्रबिन्दु तलका मध्ये कुन पर्दछ? विद्यार्थी सिकाइ। यसै गरी अर्को प्रश्न रहेको छ, सन् 1970को दशकमा स्कुल is dead भनेर घोषणा गर्ने विद्वान को थिए? एडवर्ड रेमन। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षाका अनौपचारिक साधनका रूपमा तलका मध्ये कुन साधन पर्दैन? यो चाहिँ पुस्तकालय।